पछाडि सुन्नुहुन्छ। कार्यक्रम छ, यसलाई अध्यक्ष कार्यक्रम आज असाध्यै महत्त्व बनाउनको लागि म चासो दिनु सम्पूर्ण जेसिसका विशेष पदाधिकारीहरू, आजको यस कार्यक्रमका विशेष विशिष्ट अतिथि लगायत यस कार्यक्रमको आकर्षक नेसनल ट्रेनर हुनुहुन्छ प्रकारको उहाँबाट मैले जानकारी पनि पाएँ ट्रेनिङको विषयमा के भनेर। उहाँलाई यहाँ हुनुहुन्छ हाम्रो लेडी जेसिसको ट्रेनर हुनुहुन्छ। अस्ति भर्खर एउटा कार्यक्रममा उहाँ सहभागी हुने मौका पाएको थिएँ। बुधबारे जेसिसको प्रोग्रामको प्रोग्रामको संयोजक सर पनि हुनुहुन्छ, पत्रकार हुनुहुन्छ। त्यसै गरी सहभागी आजको यस कार्यक्रममा सहभागी हुनुहुने सम्पूर्ण यहाँहरूलाई म नमस्कार भन्न चाहन्छु। र म सुरुमा क्षमा याचना गर्छु, मलाई धेरै बोल्नु पऱ्यो आज, त्यति धेरै विशेष हुन चाहेको होइन, मेरो बाध्यता थियो। कार्यक्रममा यही न्यायिक समितिमा मैले निराकर्ता हुँदाखेरि चाहिँ प्रहरी र हाम्रो कानुन लगायत उहाँहरूको समावेशमा कसरी भन्ने भन्ने एउटा अन्तर्क्रिया कार्यक्रम थियो। त्यो कार्यक्रममा सहभागी हुन मैले बाँके पुगेर बिहान 8 बजीमा त्यहाँबाट जानु पऱ्यो र यहाँ हाम्रो 10 बजे अर्जुनधारा नगरपालिकामा हाम्रो आफ्नै आयोजनामा एउटा कार्यक्रम थियो। त्यसकारण त्यो कार्यक्रमलाई अलिकति ढिला भइदिँदाखेरि चाहिँ यो कार्यक्रममा ढिला हुन पुगेको, यसको लागि म माफी माग्न चाहन्छु। कार्यक्रममा सबै कार्यक्रममा उपस्थित हुन मन लाग्छ, तर कार्य व्यस्तता, मेरो आफ्नो कार्य प्रकृतिका कारणले मैले सबै चाहेका कार्यक्रमहरूमा आउन सकिनँ। अहिले लेडी जेसिसको म्याडमले के भन्दै हुनु होला, अस्तिको हाम्रो कार्यक्रममा त मोबाइलहरू केही युज गर्न दिनुभएको थिएन, आज चाहिँ नि यो सबै मोबाइल लिएर बोल्दा नि केही भन्नु भएन। मैले उहाँलाई मेरो आफ्नो कमजोरी हुन्छ, मलाई चाहिँ मोबाइल अगाडि देखिसकेपछि नर्भस हुन्छु, अलिकति फोबिया छ, क्यामेरा फोबिया जस्तो, यसलाई चाहिँ इग्नोर गर्छु कि मैले छैन भनिठान्छु। अनि त्यो आउनु खोजेको कुरा, बोल्न खोजेका कुरा, आफ्नो पर्सनल एक्सपिरियन्सहरू म त्यसलाई भाग्छु, ओहो मैले बोल्नु हुँदैन, यो भन्नु हुँदैन भन्दा भन्दै कहिलेकाहीँ यति कुल्चिन्छ कि भन्ने कुराहरू पनि यो क्यामेराको डरले म भन्न गएको छु। किनभने आजकल यो भाइरल बनाउने नाममा मान्छेहरूले सबैलाई त भन्दिनँ, त्यो टुक्रा टाक्री काटेर चाहिँ त्यसलाई गलत म्यासेजहरू दिने, त्यो कारणले चाहिँ हामी एउटा सार्वजनिक पदमा बसेको अझ सरकारी कर्मचारी, हामीलाई चाहिँ त्यो किसिमको त्यसले चाहिँ एउटा खौफ पैदा गर्दो रहेछ। तर आज मोटिभेसनल र पर्सनालिटी डेभलपमेन्टको कुरा गर्दै आउँदाखेरि त्यो डरको कुरा चाहिँ किन गरे होला, प्रहरीलाई पनि डर लाग्छ र भन्ने जस्तो पनि लाग्ला। प्रहरीलाई झन् डर लाग्छ, किनभने हामीले धेरै बुझेका हुन्छौँ। कानुन बुझिसकेपछि यस्तो हुँदो रहेछ, आफ्नै छोरालाई पनि त्यो अर्कै लेन्सबाट हेरिन्छ, आफ्नै श्रीमानलाई पनि अर्कै लेन्सबाट हेरिन्छ। कोही मान्छे आउँदाखेरि पनि कुन स्वार्थले अथवा कुन उसले चाहिँ यो कुरा गरिरहेछ भन्ने कुरा नचाहे पनि बायस भइँदो रहेछ, होइन? त्यो कुराहरू हुन्छ। मलाई यो हाम्रो जेसिसको पदाधिकारीज्यूहरूले पटक पटक अप्रोच गर्नुभयो। म कुनै पनि यस्ता खालका कार्यक्रममा म हाम्रो प्रश्नपत्र गर्नै सक्दिनँ, किनभने आफूले अस्योर गराएको हुन्छ, हुन्छ म आउँछु भनेर, तर हाम्रो जागिरले कति बेला के डिमान्ड गर्छ भन्न सकिँदैन। अहिले भर्खरै म सबै लुगा लगाइरहेको थिएँ भने तुरुन्तै युनिफर्ममा त उठ्नुपर्छ। अस्ति राति यही युनिफर्म मात्रै थियो, तर तुरुन्तै अर्को कमला लुगा लगाएर प्रोग्राम सुरु पर्ने अवस्था आउँछ। त्यसकारण पनि यो चाहिँ नि।